मेरो आत्मीयता, आज म विज्ञान र अध्यात्मको एकीकरणको चर्चामा छु। यसमध्ये आज धर्मको एकीकरण बारेमा चर्चा गर्छु, किनकि अध्यात्म र विज्ञानको एकीकरणको लागि जुन अध्यात्मको पक्षमा खडा भएको धर्म छ, यसलाई एकीकरण गर्नुपर्नेछ, यसलाई शुद्ध गर्नुपर्नेछ। यसरी नै विज्ञानतर्फ पनि, विज्ञान आफैमा पनि एकीकरण गर्नुपर्नेछ। यसको चर्चा आउने प्रसङ्गमा गर्नेछु। धर्मको एकीकरण भनेको के हो त? आज हामीले जसलाई धर्म भनिरहेका छौँ त्यो अध्यात्मबाट विचलित भएर गएको, अध्यात्मबाट नष्ट भएर गएको र अध्यात्मबाट समाप्त भएर गएको एउटा झुठो र अज्ञान प्रतिरूप स्थापित गरेका छौँ। पहिला यसलाई ठिकसँग एकत्वमा ल्याउनु पर्नेछ, बाहिरी रूपबाट एकीकरण गर्नुपर्नेछ र भित्री रूपबाट योग गर्नुपर्नेछ। बाहिरी रूपबाट एकीकरण भनेको धर्म सम्प्रदायलाई एक ठाउँमा ल्याउनु हो। यहाँ जो व्यक्तिले ज्ञान दिन्छ, जो व्यक्ति त्यस ईश्वरीय चेतनामा पुग्दछ अनि उसको पछि लाग्ने मानिसको जुन भिड बन्दछ, झुन्ड बन्दछ र त्यस झुन्डले त्यस ज्ञानको आधारमा वा त्यस ज्ञानलाई नजान्दासम्म मान्यताको आधारमा जे जे गर्छ त्यही पाखण्डलाई, त्यही पागलपनलाई साम्प्रदायिक धर्म भनेर भनिन्छ। जस्तो हिन्दू, मुस्लिम, बौद्धिस्ट, क्रिस्चियन यावत अन्य जुन टुकुडाहरू छन्, यी सबै अध्यात्म नभएका, अध्यात्मलाई चित्कार गर्ने तर यसलाई नजान्ने, नजानिकन गुजारा गर्ने यी संस्कारित ठाउँ हुन्। अब यी रहँदासम्म अध्यात्मको कुनै पनि गुन्जाइस जीवनमा प्रकट हुँदैन। जब अध्यात्म जीवनमा लागू हुँदैन, जब अध्यात्म यस्तो भिडमा लागू हुन्छ, जब अध्यात्म यस्तो विभिन्न भिडले आफ्नै व्याख्याले सञ्चालन गर्दछन्, तब यहाँ अध्यात्मको एउटै लक्ष्य हो, त्यो छिन्न भिन्न भएर नष्ट भएको छ। अतः सबैभन्दा मानिस यहीँबाट दुर्लभ बनेको छ। यहीँबाट मानिस सबैभन्दा दुर्बल बनेको छ। त्यस वास्तविक मानिस दुर्लभ बनेको छ। एक दुई चेतना जसले त्यस ईश्वरत्व देख्दछन्, त्यो दुर्लभता अनि यो धर्म संस्कारमा, धर्म सम्प्रदायमा जुन मानिस जति दुर्लभ बनेका छन्, दुर्बल बनेका छन्, यसबाट बाहिर आउनुपर्नेछ। यो जुन व्यवस्था छ यसलाई नष्ट गर्नुपर्नेछ, यसलाई एकीकरण गर्नुपर्नेछ, यसलाई शिक्षाको रूपमा एउटै पुस्तकमा लेखिनुपर्नेछ। त्यो शास्त्रगत रूपले यति गहिरोसँग मानिस प्रभावित भएको हो। हामीले धर्मशास्त्र जब देख्दछौँ तब त्यसलाई जान्दैनौँ, त्यसलाई मान्नुपर्ने हुन्छ। त्यसलाई मान्नको लागि मानिसले के केसम्म गर्यो, यो पागलपन, यो पाखण्ड, यसलाई मान्नको लागि, यसलाई मनाउनको लागि धर्म धन्दा यसरी अहिले पनि चलिरहेको छ। यो सबैभन्दा दुखद विषय छ। यस्तो मूढ बुद्धि, यस्तो मूर्खता अन्त कहीँ पनि छैन। जुन धर्मको नामले सम्प्रदायको संस्कार छ, यहाँभन्दा मूर्खता मानिसको अन्त छैन। यो मूर्खताको सबैभन्दा चरम स्थिति हो शिक्षाको नाममा। उसले जबसम्म त्यस शिक्षालाई ज्ञानमा परिणत गर्दैन, आफै अनुभव गर्दैन, त्यो धर्मशास्त्र केवल शिक्षा मात्र हो, केवल जानकारी मात्र हो। तब त्यही जानकारीलाई उसले यसरी मान्दछ, यसरी मान्दछ त मान्यता नै मानवको लागि अभिशाप बन्दछ, घात बन्दछ। किनकि मानवीय चेतना मान्यताको लागि होइन, जान्नको लागि हो। जब जान्ने ठाउँमा मान्यता बन्दछ तब मानवको अस्तित्व, मानवको चेतना यहीँ समाप्त हुन्छ। उसको कुनै मूल्य छैन, ऊ नष्ट भएको हो, ऊ चेतन रूपमा नष्ट भयो। जहाँ मान्यता स्थापित भयो त्यहाँ चेतना नष्ट भयो। जुन धार्मिक लोकहरू छन्, यो धार्मिकता होइन, यो तथाकथित धार्मिकता जुन धर्मको नाममा छ, यी सबै चेतन रूपले नष्ट भएका हुन्। यिनीहरूको कुनै पनि मूल्य छैन ज्ञानको सवालमा। यिनीहरू सबै मूर्ख हुन् ज्ञानको आधारमा। उनीहरूसँग कुनै ज्ञान छैन, केवल शास्त्रको शिक्षा छ। शास्त्रको शिक्षा हुनु ज्ञान हुनु होइन। यही शास्त्रलाई लिएर, यही शास्त्रको शिक्षा फेरि उनीहरूको मान्यतामा आधारित छ। तब उनीहरू सबै जुन धर्म सम्प्रदायमा आबद्ध छन्, उनीहरू सबै मूर्ख हुन्, उनीहरू सबै अज्ञानतामा छन्, उनीहरू सबैले मूर्खता नै फैलाउँछन्, उनीहरू सबैले अज्ञानता नै फैलाउँछन्। पहिला त यिनीहरूबाट खबरदार, सम्प्रदायबाट खबरदार, सम्प्रदायलाई नष्ट गरौँ। सम्प्रदाय नष्ट नगरेसम्म यिनीहरूले त्यस मान्यताको रोगलाई फैलाइरहन्छन्। सम्प्रदाय नष्ट गर्नु भनेको शास्त्र नष्ट गर्नु होइन, त्यो त शिक्षा हो। शास्त्र ठुलो कुरा केही होइन। त्यहाँ उनीहरूको जुन अनुभव हो त्यो शिक्षाको रूपमा, उपदेशको रूपमा दिइएको छ। अब त्यसलाई आफैले अनुभव नगरेसम्म, आफैले साधनाद्वारा त्यसलाई सिद्ध नगरेसम्म त्यसको के मूल्य? त्यसको कुनै पनि मूल्य छैन। अत यसलाई पूजा गर्नु, शास्त्रको यति अन्धो मान्यतामा उत्रनु र धर्म सम्प्रदायको जुन बन्धन छ, धर्म सम्प्रदायको जुन आफ्नो संस्कार छ, जुन आफ्नो मान्यता छ, यो सबैभन्दा मानिसको चेतनाको पागलपन हो। यसबाट बाहिर आउँ, यसलाई शास्त्रको रूपबाटै नष्ट गरिदिउँ या शास्त्रहरूलाई एकीकरण गरौँ, तर सम्प्रदायलाई नष्ट गरौँ। यहाँ एउटा जीवित ईश्वर नै काफी छ। त्यस सम्पूर्ण शास्त्र नै उही हो जोसँग ईश्वरीय अनुभव छ, बस उही हो सम्पूर्ण शास्त्र। तब ती पुराना शास्त्रहरू या त एकीकरण गरेर सङ्ग्रहालयमा राखौँ या त ती सबै शास्त्रहरू फेरि त्यही जीवित ईश्वरको रूपमा ल्याउँ। त्यही जीवित ईश्वरबाट नै ज्ञान, सम्पूर्ण शास्त्रहरूको सार उपलब्ध हुन्छ। त्यहीँबाट शिक्षा प्राप्त हुन्छ, त्यहीँबाट मार्ग प्राप्त हुन्छ र त्यो अत्यन्त उपयोगी हुन्छ, किनकि त्यो यस परिस्थितिमा प्रकट भएको, यस परिस्थितिमा विकसित भएको चेतना हो। अत त्यस जीवित ईश्वर नै वास्तविक शास्त्र हो, वास्तविक शिक्षा हो। यसभन्दा पहिलाको जुन शास्त्र शिक्षा छ, यस शास्त्र शिक्षालाई सम्प्रदायको नाममा मानिसमाझ जुन पाखण्ड स्थापित गर्न नदिनु वा सबै यी पाखण्ड स्थापित भइसकेका सम्प्रदायलाई एकै ठाउँमा ल्याएर शास्त्रको शिक्षा एउटै पुस्तकमा दिनु, एउटै शब्दमा दिनु। एउटै संस्कार, मानवताको संस्कार, एउटै शास्त्र, ईश्वरीयताको अनुभव, बस एक जीवित ईश्वरद्वारा यसको व्यवस्था गर्नु, न कि पण्डित पादरी आदिको जुन धर्म धन्दा छ, सबै धर्मको आफ्नो धन्दा छ, यसलाई नष्ट गर्नु। यहाँबाट जे मानिसमा फैलिन्छ त्यो मानिसको लागि सबैभन्दा घातक रोग हो, जुन रोगको कुनै पनि उपचार सम्भव छैन। जब त्यस मान्यताको रोग स्थापित हुन्छ, त्यस पण्डित पादरी आदि जुन स्थापित भएका छन् उनीहरूको कुनै उपचार छैन। त्यो रोग यति घातक सिद्ध भएर लागू भएको हुन्छ, यसको कुनै पनि उपचार छैन। तर जसलाई रोग लागिरहेको छैन उनीहरूलाई उपचारमा केही सहजता, केही अनुकूलता भेट्न सकिन्छ। तर पण्डित पादरी आदि जुन धर्म सम्प्रदायमा शास्त्रगत मान्यतामा स्थापित भएका छन्, शास्त्रलाई शिक्षाको रूपमा मानेर यही हो उनीहरूले जानेको कुरा, यही जान्नुलाई ज्ञान ठानेका छन्। योभन्दा खतरनाक रोग, योभन्दा ठुलो मूर्खता मानवमा अरू के नै छ र? र यही मूर्खता फैलाउने बाट यदि बच्न सकिएन र अरूलाई बचाउन सकिएन भने अध्यात्मको अस्तित्व धर्ममा गएर समाप्त भएको छ, समाप्त भइ नै सकेको छ। यहाँ कोही पनि मानिस यी सम्प्रदाय भन्दा अलग आध्यात्मिक आकाशमा छैनन्, छन् त केवल थोरै उनी जीवित ईश्वर, र यसलाई मानिसले चिन्दैन, यसलाई मानिसले जान्दैन। यही धर्म संस्कारको, यही धर्म सम्प्रदायको पागलपनमा अनेक पागलहरू गुरुको रूपमा प्रकट भइरहेका छन्। उनीहरूले शास्त्र व्याख्या गरिरहेका छन् जुन बिल्कुलै अपव्याख्या हो। जो जीवित ईश्वर होइन उसले शास्त्र व्याख्या गर्नु त्यो मूर्खता हो। उसले शास्त्रलाई सुनाउनु पनि मूर्खता हो, आफूले सुन्नु मात्र। धर्मशास्त्र यदि आफैले अनुभव गरेर आफै ईश्वर भइएको छैन भने त्यस शास्त्र अरूलाई सुनाउनु पनि पाप हो, त्यो सुनाउनु पनि मूर्खता हो र यसको व्याख्या गर्नु त झनै ठुलो मूर्खता हो, जुन मूर्खता पण्डित पादरी आदिले गरिरहेका छन्। यसबाट बचौँ। पण्डित पादरी आदिको जुन वाचन छ, शास्त्र वाचन, धर्म व्याख्या, यसबाट बचौँ। यसबाट नबच्ने हो भने उसको चेतन अस्तित्व समाप्त हुन्छ, समाप्त भइसकेको छ। किनकि जसले मान्दछ, जो लागिसकेका छन्, उनीहरूको चेतना समाप्त भएको, उनीहरूले बिल्कुलै अध्यात्मलाई जान्ने छैनन्, केवल धर्मलाई मान्नेछन्, जुन मूर्खता हो, जुन पागलपन हो, जुन अज्ञानता हो। मान्यता नै मानवताको अस्तित्व मेटिएको, मानवको चेतनाको अस्तित्व समाप्त भएको स्थिति हो मान्यता भनेको। त्यो शास्त्र मान्यता नै किन नहोस्, त्यो शास्त्र वचनको मान्यता नै किन नहोस्, त्यस मान्यतामा जुन बन्धन बनाइएको छ धर्मको नाममा, यहाँबाट बाहिर आउनु पर्नेछ अध्यात्मको आकाशमा। त्यो अध्यात्म होइन। अत धर्म सम्प्रदायको जुन मानवले स्थापित गरेको अलग अलग झुन्डहरू छन्, यसबाट मानिस बाहिर आउनु पर्यो। अध्यात्म आकाश भनेको छुट्टै छ, जहाँ बुद्ध गए, जहाँ जिसस गए, जहाँ महावीर गए, जहाँ मोहम्मद गए, जहाँ शिव गए, जहाँ कृष्ण गए, जहाँ कबीर गए, नानक गए, ओशो गए, साई गए, मीरा गए, बस त्यहाँ जाने प्रक्रिया जुन छ, त्यहाँ जाने जुन जीवनको विकास जुन छ, त्यो बिल्कुलै वैयक्तिक छ, त्यो बिल्कुलै व्यक्तिगत विकास हो। उनीहरू एक्लै गएको हो, यो भिडबद्ध गएको होइन, यो शास्त्र पढेर गएको होइन, पहिचान गरेर अनुभव गरेर गएको हो। आध्यात्मिक आकाशमा जाने, धार्मिक आकाशमा जाने, धार्मिकतामा जाने प्रक्रिया यो हो जुन व्यक्तिगत हुन्छ,